देशको मुहार फेर्छु भन्नेहरूले आफ्नो र आफ्नाको मुहार मात्रै सर्लक्क फेरे, देशको चाहिँ मुहार फेरिएन। यो मैले भनेको होइन, यहाँ उपस्थित रहनुभएका ती बाआमाहरूले भन्नुभएको हो, जो यो देशको हरेक परिवर्तनको साक्षी हुनुहुन्छ। यो उहाँको आवाज हो। उहाँहरूले त्यही आवाज दिनुभएको कारणले गर्दा म राजनीति नजानेको मान्छे, राजनीति मेरो बसको कुरा नै थिएन, तर म बाध्य भएर उहाँहरूको त्यो आवाजलाई सुन्दै राजनीतिको मैदानमा होमिएको हुँ। मलाई यो मैदान कति फोहोर छ भन्ने थाहा छ। राजनीतिको यो मैदान अथवा यो पोखरी कति हिलो र फोहोरले भरिएको छ भन्ने कुरा मलाई थाहा छ। तर कुनै न कुनै पुस्ताले कसै न कसैले त्यो फोहोर सफा गर्नै पर्छ। हुर्किँदै गरेका हाम्रा ससाना बालबालिकाको भविष्यका लागि पनि कसै न कसैले त्यो फोहोर उठाउने साहस गर्नु पर्थ्यो। मैले त्यो आँट र साहस गरेको छु। बाँकी तपाईँको जिम्मा। अब तपाईँको भरमा म यो फोहोर सफा गर्न भनेर आएको छु। मैले पार्टी घोषणा कार्यक्रममा एउटा कुरा भनेको थिएँ, एउटा यस्तो फोहोरको तहमा गएर यो फोहोर सफा गर्नुपर्ने अवस्था आउँछ जहाँ डुब्दाखेरि फोहोरी मान्छे र फोहोर सफा गर्न मान्छे गएको मान्छे उस्तै उस्तै देखिन सक्दछ। त्यो फोहोर लागेर कुन चाहिँ फोहोरी हो, कुन चाहिँ फोहोर सफा गर्न गएको हो भन्ने कुरा उस्तै उस्तै देखिन सक्छ। तर तपाईँ विद्वान दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले छुट्याउनु पर्नेछ कि को फोहोरी हो र को फोहोर सफा गर्न जाँदाखेरि फोहोरी देखिएको हो। यो छुट्याउने जिम्मा पनि मैले तपाईँलाई दिएर नै यो कठिन यात्रा तय गरेको हो। मलाई विश्वास छ तपाईँले आफ्नो विवेकको पुरा भरपुर प्रयोग गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। हरेक ठाउँका हाम्रा उम्मेदवारहरूले त्यो ठाउँलाई कसरी विकास गर्न सकिन्छ, त्यहाँका जनतालाई कसरी न्यायको प्रत्याभूति दिन सकिन्छ, सुख सुविधा दिन सकिन्छ भन्ने कुराको योजना सहित मात्र आउनेछन् भन्ने कुरा मैले यस अगाडि धेरै ठाउँमा बताइसकेको छु। पर्वतको हकमा पनि हामी त्यस्ता उम्मेदवार तपाईँहरू समक्ष खडा गराउनेछौँ। ती उम्मेदवारले फगत भाषण मात्र दिने छैनन्, पर्वत बनाउने योजना सहित आउनेछन्। यो पर्वत जहाँ सम्भावना नै सम्भावना छ, आज हेर्नुहोस् भ्रष्टाचार र व्यथितिले कति धेरै गिजोलेको छ। कुनै समयमा यो पर्वतले देशकै एकदमै सबैभन्दा नवयुवक जनप्रतिनिधि पनि जिताएर पठायो। अनि मलाई कहिलेकाहीँ युवा भन्ने शब्दमा पनि शङ्का लाग्छ के उमेरले ढिला जन्मिएर युवा हुँदैमा उसले काम गर्न सक्ला त? मलाई कहिलेकाहीँ यो पर्वतको इतिहास हेर्दा त्यसमा पनि डर लाग्छ, शङ्का लाग्छ। तर अब चिन्ता नगर्नुहोला, हामीले धेरै व्यथिति हेऱ्यौँ, धेरै आश्वासनहरू सुन्यौँ। आश्वासन सुनेर कानहरू थाके, कानहरू पाके, बोल्ने मुखहरू थाकेका छैनन्। अब बोल्ने मुख होइन, काम गर्ने हात र आँट बोकेका मानिसहरू सहित राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरूमा आज आएको छ। हाम्रा उम्मेदवारहरू तपाईँका नजरमा, तपाईँका अगाडि आउँदा तपाईँलाई अवश्य पनि गर्वको महसुस हुनेछ कि राजनीति गर्ने त यस्ताले त हो नि भनेर तपाईँले भन्नुहुनेछ। म यो विश्वास तपाईँलाई दिन चाहन्छु। तपाईँले यस अगाडि भोट हाल्दै आउनुभएका कुनै पनि राजनीतिक दलका कुनै पनि मान्छे भन्दा उमेरले के भन्छ मलाई थाहा छैन, योगदानले के भन्छ मलाई थाहा छैन, तर क्षमताको कुरा गर्नुहुन्छ, योग्यताको कुरा गर्नुहुनेछ भने हाम्रा उम्मेदवार तपाईँले आजसम्म विश्वास गरेर भोट हाल्नुभएका कुनै पनि दलका उम्मेदवार भन्दा एक इन्ची पनि कम हुने छैनन्। यो मेरो वचनबद्धता तपाईँहरूलाई म प्रस्तुत गर्न चाहन्छु। तर यदि हाम्रा उम्मेदवारमा राजनीतिक सुझबुझ, हाम्रा उम्मेदवारमा राजनीतिक अनुभव खोज्नुभयो भने मैले क्षमा माग्नुपर्ने हुन्छ, किनकि जुन राजनीति यो देशमा चलिरहेको छ, म हाम्रा एउटा पनि उम्मेदवारले त्यस्तो घिनलाग्दो राजनीति सिकुन् भन्ने चाहन्न। त्यसकारणले त्यस्तो दाउपेचको राजनीति, जनतालाई भोकै पारेर आफ्नो भुँडी फुलाउने राजनीति, विकास निर्माणका काम अलपत्र पारेर ठेक्का पट्टामा कमिसन खाने राजनीति, ठुला ठुला काण्डहरू घटाएर देशलाई सधैँ पछाडि पार्ने राजनीति, यहाँका युवाहरूलाई देशमा रोजगारी दिनको साटो प्लेन चढाएर खाडी तथा अन्य मुलुकमा पुग्ने राजनीति यो दलले कहिले पनि गर्ने छैन, यो दलले कहिले पनि सिक्ने छैन। हामी त्यो फोहोरको डङ्गुरभित्र पस्नेवाला पनि छैनौँ। हाम्रा कुनै पनि राजनीतिज्ञ नेता तपाईँले चिन्दै आउनुभएको नेता जस्तो हुने छैनन्। आज मेरा मित्र राजेन्द्र लिङ्गदेनले कुनै दिन भनेका थिए, नेता देख्ने बित्तिकै चोर आयो भन्छन् भनेर मैले पनि सुनेको थिएँ। तर आज राजनीति त्यसरी विकृत भएको छ। त्यो विकृत राजनीतिलाई वाह हेर्नुहोस् यस्तो पो नेता त, हेर्नुहोस् ऊ त्यहाँ नेता आएको छ, आउनुहोस् भेट्न जाउँ, फुल लिएर जाउँ, माला लगाइदिउँ, खादा लगाइदिउँ, झन्डा चढाइदिउँ भनेर आउन सक्ने, सम्मानपूर्वक राजनीति गर्न सक्ने त्यस्तो योग्य मानिसहरूलाई अब राजनीतिमा हामीले प्रवेश गराउनु छ।
हामी त्यस्ता राजनीतिज्ञहरूको साथमा तपाईँहरू समक्ष आउनेछौँ जसले राजनीति जानेका हुँदैनन्, राजनीतिलाई नयाँ कोर्समा लिएर जाने र नयाँ युवाहरूलाई समेट्ने सोच बनाएर आएका व्यक्तिहरूका साथ आउने हामीले विचार गरेका छौँ। हेर्नुहोस् त, यही ठाउँलाई यो कति सम्भावना भएको ठाउँ हो, तर आज यहाँका बाटोघाटो हेर्नुहोस्, यो कसैको मतलबको विषय भएन। कसैले त यहाँबाट जितेर गएको छ नि, तपाईँलाई बाचा गरेको छ नि, त्यो बाचा पनि मञ्चमा उभिएर यसरी भाषण मात्र होइन, हाम्रो प्रतिबद्धता, हाम्रो घोषणापत्र, म यो गर्छु, म ऊ गर्छु, म यसो गर्छु, यति वर्षमा यसो गर्छु, उति वर्षमा यसो गर्छु भनेर तपाईँलाई मुखले बोलेर हातले लेखेर पर्चा थमाएको होइन। कहाँ गयो त्यो पर्चा? आज त्यो पर्चाको हिसाब मङ्सिर 4 मा माग्नु भएन भने उनीहरूले बेहिसाब अत्याचार गरिरहनेछन्। अब त्यो अत्याचार सहन सकिनेवाला छैन। हामीले केही मागेका पनि होइनौँ। हामीले के भनेका हौँ? जनतालाई जे बाचा गरिएको थियो त्यो बाचा पुरा गरिदिनु होला। हामीले चन्द्रमामा जाने लोभ बनाएका पनि छैनौँ, हामीले मङ्गल ग्रह जानु पनि छैन। यद्यपि आजको दिनमा चन्द्रमा र मङ्गल ग्रहलाई अन्य देशहरूले पानी पँधेरो बनाइसकेका छन्, तर आज हाम्रा देशमा पँधेरोमा गएकी चेली कतिखेर बलात्कृत हुने हो त्यसको ठेगान छैन। आज दिदीबहिनीहरू सुरक्षित छैनन्। यो कस्तो समाज निर्माण गरेका छौँ हामीले? केन्द्रमा गएका नेताहरूले नागरिकले भोग्नु परेको पीडाको महसुस गरेका छैनन्। यही नजिकै छरलाईको एउटा अस्पताल छ, तर त्यो अस्पताल आफै बिरामी छ। यस्तो बिरामी अस्पतालले कुन बिरामीको उपचार गर्छ? के यहाँ पर्वतमा एउटा गतिलो अस्पताल बनाउन सकिँदैन र चाहने मान्छेले गर्न सक्दैन र? सक्छ, तर किन गर्दैनन् भने उनलाई थाहा छ उनीहरू बिरामी हुँदा, उनका आफन्त परिवारहरू बिरामी हुँदा यहाँ आएर यो अस्पतालमा उपचार गर्नु पर्दैन। उनका लागि त देशका पनि भव्य र उस्तै गरी विदेशमा पनि ठुला ठुला बिचौलियाहरूले भने जस्तो अस्पताल बुक गरिदिन्छन् अनि जनताका छोराछोरीहरूले उपचार पाउन् कि नपाउन् उनीहरूलाई मतलबको विषय भएन। हाम्रो मतलबको विषय हो यो। म बारम्बार भन्ने गरेको छु, केही ठुलो रोग लागिहाल्यो भने लाख, 2 लाख, 5 लाख, 10 लाख खर्च गरेर उपचार गर्ने हैसियत यहाँ धेरै मध्यमवर्गीय मान्छेको छैन। कसैले उपचार गर्नु पर्यो भने, बाँच्न मन लाग्यो भने आफ्ना लालाबालाको भविष्य हेरेर ठुलो रोग लाग्दा लाग्दै पनि मर्न सकिन्न, बाँच्ने रहर सबैलाई हुन्छ, मर्न कसैलाई मन हुँदैन। अब बाँच्न पर्ला भनेर सोच्यो भने आफ्नो भएको जायज यता नबेचिकन उपचार गर्न सकिँदैन।
सक्यो यार ब्याट्री।
सहकारीमा या कुनै ब्याङ्कमा गएर ऋण लिएर मात्रै आफ्नो उपचार गर्ने अवस्था आएको हुन्छ। यही हो हामीले ल्याएको परिवर्तनको सन्देश, यही हो परिवर्तन। जहाँ यति ठुलो विभेद छ, हामीलाई सामाजिक विभेदले यसै पनि किचौलेको छ, महिलाहरूमाथि हुने घरेलु हिंसाले हामीलाई यसै पनि तेलतिलो पारेको छ।
दुईटा
कमसेकम आफ्ना छोराछोरीहरूलाई राम्रो स्कुल शिक्षा दीक्षा दिन सकियो भने भोलि यो देश उनीहरूले हाँक्नेछन्। तर आज हाम्रो सामुदायिक विद्यालयहरूको अवस्था हेर्नुहोस् त, कस्तो अवस्थामा विद्यार्थीहरू पढिरहेका छन्।
अँधेरो आएको छ। अलि लाइट चहकिलो बनाउनु पर्ने, त्यो फेसमा र लाइट बालिदिनु पर्ने।
अनि यहाँ यस्तो अवस्थामा पढेका विद्यार्थीहरूले काठमाडौँको वर्ल्ड क्लास स्कुलमा पढेको विद्यार्थीहरूसँग सँगसँगै प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। यो सम्भव छ? छैन यो सम्भव। हरेक स्कुल, हरेक क्लासरुम बराबर हुनुपर्छ, जहाँ जन्मेको हरेक नेपालीले एउटै गुणस्तरको शिक्षा पाउनुपर्छ। यसमा विभेद गर्न पाइँदैन। यति हामी गर्न सक्छौँ। यो गर्न सक्ने प्रतिबद्धता बोकेर हामी मैदानमा आएका हौँ। अस्पताल बनाउन सकिन्छ। आज एउटा कुनै व्यापारीले 5 तारे होटल जस्तो अस्पताल बनाउन सक्छ भने राज्यले त्यस्ता अस्पताल बनाउन सक्दैन? सक्छ, तर बनाउँदैनन्, किनकि उनीहरूले राज्यको दायित्व भएको स्वास्थ्यलाई आफ्ना नेता कार्यकर्ताका लागि कमाउने भाँडो बनाएका छन्। कैयौँ प्राइभेट अस्पतालहरूमा नेताको र तिनको परिवारको लगानी छ, तर कसले खोल्छ त्यो फाइल? फाइल खोल्ने आँट कसैसँग पनि छैन। किनकि म भन्दै आउँछु, एउटाको फाइल खोल्दा अर्कोको धोती फुस्कन्छ, अर्कोको धोती फुस्काउँदा अर्कोको कट्टु फुस्कन्छ। यस कारणले गठबन्धन गर्दै मिल्दै मेरो ढाड त कन्या, तेरो ढाड म कन्याउँछु भनेर यिनीहरूले देशलाई निरन्तर लुट्ने प्रपञ्च गरिरहेका छन्। आफ्नो एजेन्डा होइन, विचार नमिल्ने, सिद्धान्त नमिल्नेसँग चुनावी तालमेल गर्नु भनेको गठबन्धन होइन, ठगबन्धन हो। यो ठगबन्धनलाई हामीले अब रोक्नुपर्छ। केका लागि हामी नेपालीहरूको दुःख कम छ र अझ थप दुःख दिनको लागि फुटिसकेको, टुटिसकेको, सानो भइसकेको दलहरू 5वटा 6वटा मिलेर आउँदै हुनुहुन्छ। यस्तो दलीय सिन्डिकेटलाई हामीले स्वीकार गर्नु हुँदैन। आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, मसँग तपाईँलाई बाँड्ने ठुल्ठुला सपना केही पनि छैनन्। म त सामान्य सपना बोकेर आएको छु, किनकि मैले 5-6 वर्षमा तपाईँहरूको दुःख देखेको छु। प्रत्येक दिन दर्जनौं नेपाली दाजुभाइ दिदीबहिनीहरू अन्याय पर्यो, न्याय पाइएन भनेर हामी कहाँ आउनुभएको छ। सामान्य उजुरी दिनको निमित्त पनि कुनै पार्टीको नेताले साथ दिनुपर्ने अवस्थामा जर्जर राजनीति घर घरभित्र छिराएका छौँ। आज घरमा एउटा बच्चा जन्मिँदा छोरा वा छोरी अथवा कुनै बच्चा जन्मिँदैन, काङ्ग्रेस जन्मियो कि कम्युनिस्ट जन्मियो भनेर घर घरमा छाप लागेको छ। अब त्यो छाप हटाउनुपर्छ, अब त्यो छाप हटाउनुपर्छ। हामी मङ्सिर 4मा त्यो छाप हटाउनको निमित्त तपाईँबाट एउटा छाप चाहन्छौँ, घन्टी चुनाव चिन्हमा छाप चाहन्छौँ। त्यही छाप हो, त्यही छापले मात्र तपाईँलाई हामीलाई परिवर्तन गर्न सक्छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, योभन्दा चर्को आवाजमा, योभन्दा धेरै मान्छे जम्मा गरेर, योभन्दा धेरै पटक यहाँ तपाईँको भोट मागिएको छ। तपाईँले हामीलाई भोट दिनुभयो भने तपाईँको जीवन स्वर्ग बनाइदिन्छु भनेर बाचा बाँधेर गएका मान्छेहरू धेरै छन्। तिनले पनि बाचा बाँधेको हुनाले तिनको बाचा र मेरो बाचामा तपाईँले खासै फरक नदेख्ने हो कि भन्ने पीर मलाई छ। तर म यहाँ त्यो बाचा यो भाषणमा होइन, यो बाचा गर्नको लागि आएको छु। आज तपाईँको र मेरो यो प्रत्यक्ष भेटघाट एउटा सभा, एउटा सम्बोधन, एउटा भाषणमा सीमित नहोस्। म आफ्नो बोलेको कुरा तपाईँको रेकर्डमा दर्ज गराउनको लागि आज यही भूमिमा उभिएर आएको छु। म जहाँ पनि गएको छु त्यहाँ गएर भन्दै आएको छु, यो मेरो भाषण होइन, यो मेरो बाचा हो। म तपाईँलाई टेलिभिजनमा गर्दै आएको काम अझ त्यसलाई फराकिलो बनाएर काम गर्ने एउटा वचनबद्धता दिन आएको हुँ। यो देशलाई भ्रष्टाचारले गालेको छ, हामीलाई थिलथिलो बनाएको छ। एउटा बच्चा जन्मिएदेखि एउटा वृद्ध वृद्धा मरुन्जेलसम्म विविधमा हुने दर्ता लगायत सामान्य सिफारिस लिन पनि आज हामीलाई धौधौ परेको छ। संसारको कुनै पनि ठाउँमा जनताले यति धेरै शास्ति पाउँदैनन्, तर यति धेरै शास्ति हामीलाई दिइएको छ। करमाथि कर लगाइएको छ। प्रदेश संरचनाभित्र आफ्ना कार्यकर्तालाई मन्त्री नै मन्त्री बनाएर खाएका छन्। झ्याल झ्यालमा मन्त्रालयको बोर्ड टाँसेर कोठा कोठामा मन्त्रालय बनाएर टुटाएर फुटाएर खाएका छन्। 16 16 17 17वटा मन्त्रालय बनाएर फुटाएर पनि आफ्ना कार्यकर्ता पाल्ने काम निरन्तर गरेका छन्। यसपटक उनीहरूले जिते भने के गर्छन्? 16वटा मन्त्रालयलाई 32वटा बनाउँछन्, 32वटा भए 64वटा बनाउँछन्। किनकि यिनले पाल्नुपर्ने कार्यकर्ता लाखौं छन्। ती लाखौं कार्यकर्ताको मुखमा माड यो देशको राज्य सत्ताबाट लुटेको पैसाबाट भइरहेको छ। त्यसलाई कुनै पनि हालतमा यसपटक रोकिएन भने हामी गरिब भइरहन्छौँ। यो अस्पतालमा औषधि फेरि पनि पाइने छैन, यो अस्पतालमा उपचार फेरि पनि पाइने छैन, बिरामी भैँमा हुनेछन्, बिरामी कुरुवा भैँमा हुनेछन्, हामी मरिरहनेछौँ। उपचार गर्न र बाँच्नु पर्यो भने घर खेत बेच्नुपर्नेछ, साथीभाइहरूसँग ऋण लिनुपर्नेछ। अबको 5 वर्ष यो विकृतिलाई हामीले फुल स्टप ब्रेक लगाएनौँ भने त्यसको ठुलो एउटा भार तपाईँ हामीले बोक्नुपर्नेछ। यो भार बोक्न अब हामी सक्दैनौँ भन्नको लागि म आफ्ना सम्पूर्ण सुविधालाई एकातिर पल्छ्याएर यो दुःखको यो सागरमा यो फोहोरको डङ्गुरलाई सफा गर्न भनेर आएको छु। मलाई आँट तपाईँले दिनुभएको हो, तपाईँले नै भन्नुभएको हो, भाइ अब टेलिभिजनमा बोलेर केही हुनेवाला छैन भनेर तपाईँले भन्नुभएको हो। तपाईँले भन्नुभयो, मैले सुने मात्र होइन, आफ्ना जुझारु साथीहरू बोकेर राजनीतिक दल नै खडा गरेर हामी आएका छौँ।